एकजना झाँकीले यति बेला आफूलाई ममता कहाँ छ भन्ने कुरा थाहा पाएको भन्दै यति बेला मिडियामा बोलेका छन्। उनी भन्छन् आफूलाई ममता कहाँ छ भन्ने कुरा राम्रोसँग थाहा छ, आफूले ध्यान दृष्टि र सपनामा देखेको भन्दै घरदेखि दक्षिणपट्टि बताउँछन्।
भने तपाईँ सक्नुहुन्छ?
लिएर जाउँ त मलाई, म गएर पत्ता लगाउँछु त्यहाँ, ग्यारेन्टी हो।
ग्यारेन्टी हो?
किन होइन?
भोलि अहिले मिडियामा बोले जस्तो हुँदैन।
म मात्रै लिएर गएर हुँदैन नि त, म मात्रै लिएर गएर हुँदैन नि त।
को लानुपर्छ? कसलाई लानुपर्छ त्यहाँ?
मलाई चाहियो, मेरो चेला चाहियो होइन। दक्षिणकाली मातालाई शिरमा बोकेर जानु पर्यो, मनोकामना आमालाई बोकेर जानु पर्यो, भिर बोकेर जानु पर्यो, यतिकै गएर हुन्छ? त्यहाँ उसको घरकै वरपर दक्षिण दिशामा छ, तर त्यहाँ अहिले गन्ध पनि फैलिएको छ। मलाई सपनामा पनि दिइरहेको छ होइन, अब यस्तो यस्तो ठाउँमा छ, यस्तो यस्तो छ।
भनेपछि हो हो त, जीवित छैन, जीवित छैन, ठोक्का गर्नुहुन्छ।
छैन छैन।
अब
तपाईँको चामलबाट पनि हेर्छु, पानीबाट पनि हेर्छु। पानी र आगोले कहिले पनि नराम्रो बोल्दैन। दामी सामीसँग च्यालेन्ज गर्ने होइन, मैले तपाईँसँग च्यालेन्ज गर्नु बसे होइन नि त।
भन्दा ठुलो गुरु आउनु होला
म यहाँ त बिरामीको उपचार गर्नु बसे हो।
होइन त?
आउनुहोस् के, मसँग आउनुहोस्, जस्तो सुकै बिरामी पनि तपाईँको होइन, आउनुहोस्।
बिरामी अलग कुरो हो। तपाईँले त अहिले ममता कहाँ छ भनेर पत्ता लगाउनु भने तपाईँको लागि सबभन्दा ठुलो यो हुन्छ।
ममताको लास दक्षिण दिशामा छ के, दक्षिण दिशामा छ। तपाईँको त्यहाँ राम्रोसँग ध्यान आकर्षित गरेर मैले बनेको छु। ममता काफ्ले अहिलेसम्म तपाईँको भेटिएको छैन। नेपाली चेलीबेटी विदेश गयो, ठिक छ, विदेश गयो ठिक छ।
हो।
अब त्यहाँको पुलिस प्रशासनले पनि पत्ता लगाउन सकेन। नेपालमा भए तपाईँको 24 घन्टामा पत्ता लगाइसक्थ्यो। जस्तो सुकै मान्छे मारे पनि, गोली हाने पनि, जस्तो सुकै अपराधीलाई पनि नेपालमा 24 घन्टा 72 घन्टामा पत्ता लगाउँथ्यो होइन।
तपाईँले भन्नुभयो नि जुन घरको दक्षिण दिशामा छ भन्दै गर्दा अहिले जुन पार्क भन्ने विवादमा आएको छ, चर्चामा आएको छ, त्यही समाचार हेरेर चाहिँ आधार मान्नु भएको हो कि
होइन, मैले त्यस्तो समाचार हेरेर बनेको होइन, मेरो ध्यान दृष्टिले बनेको हो।
तपाईँको ध्यान दृष्टिले देखाउँछ?
त्यहाँ उसको घरकै वरपर दक्षिण दिशामा छ, तर त्यहाँ अहिले गन्ध पनि फैलिएको छ। मलाई सपनामा पनि दिइरहेको छ होइन, अब यस्तो यस्तो ठाउँमा छ, यस्तो यस्तो छ होइन भनेर मलाई देखाइरहेको पनि छ भगवान्ले होइन।
भनेपछि हो।
त्यहाँ अलिकति तपाईँको गन्ध पनि आइसक्यो, गन्ध आइसक्यो त्यहाँ। अब तपाईँको पुलिस प्रशासनले पनि त्यहाँ अब शङ्का गर्न थालिसकेको छ।
तपाईँको ध्यानमा देखिएको जुन पार्क र यति बेला प्रहरीले छानबिन गरेको पार्क कतै एउटै त होइन, फरक हो।
एउटै होइन, तपाईँको वरपर नै छ,
भनेपछि जुन ठाउँमा अहिले प्रहरी पुग्न सकेको छैन।
छैन।
आखिर प्रहरीले कुकुर पनि लगायो, ड्रोन पनि चलायो, हेलिकप्टर पनि चलायो, तर केही गरी पत्ता नलागेको तपाईँले कसरी ध्यानमा देख्नुभयो त?
यस्तो हो, सपनाको भरमा पनि पत्ता लाग्छ यस्तो चिज। भगवान्ले पनि भनिरहेको हुन्छ टाइम टेबलमा। तपाईँको भगवान् दक्षिणकालीका माताको भक्त हो म, काली माताको भक्त हो। मलाई सपनामा पनि दिइरहेको हुन्छ, विपनामा पनि मेरो आँखा अगाडि जै जलको पनि आइरहेको हुन्छ कि।
भनेपछि दक्षिणपट्टि चाहिँ खोज्यो भने भेट्ने पक्का छ। भनेपछि लास चाहिँ भएको हो त, जीवित छैन?
छैन छैन।
जीवित छैन, ठोक्का गर्नुहुन्छ।
ठोकुवा भन्नाले अब मेरो भगवान्को अनुसार चाहिँ तपाईँको जीवित छैन मान्छे।
प्रहरीले के भन्यो भने घरभित्र मार्यो, घरभित्र मारेर घिसार्दै घिसार्दै टोयलेटमा लग्यो, टोयलेटबाट टुक्रा टुक्रा पारेर यति बेला उनले चाहिँ त्यो एउटा पार्कमा लगेको भन्ने कुरा खुलाएको छ। तपाईँको ध्यान दृष्टिले चाहिँ त्यहीँ मार्यो कि प्याक गरेर लग्यो त?
यस्तो हो तपाईँको अब त्यो घटना हुनुभन्दा अगाडि त तपाईँको घरमै केही झै झगडा भएको थियो होइन, केही झै झगडा भएको थियो। फोनमा पनि यसो त्यसो पहिल्यैदेखि नै अब ममता काफ्लेलाई तपाईँको फोनबाटै टर्चर दिने, एनटेन बन्ने होइन, फर्काउने, अब तिमीहरूको सम्पत्ति खाएको अनि मैले तँलाई यस्तो गरेको त्यस्तो गरेको फलाना गरेको ढिस्का गरेको भनेर फोनमा टर्चर दिने होइन।
हो।
पहिलेदेखि नै नराम्रो नराम्रो व्यवहार, अनैतिक व्यवहारहरू गर्दै आइरहेको छ होइन। अब मान्छे लास गायब भइसक्यो भनौँ होइन, लास गायब भइसक्यो। अब यस्तो हो तपाईँको घरमै केही कुराहरू झै झगडाहरू भएको थियो होइन। अब उसले त्यही घरबाटै यताउति गरेर लास चाहिँ तपाईँको दक्षिण दिशातिर उ गरेको छ।
सकायो। त्यसो भए अनुसन्धानमा प्रहरीले भेट्न सक्ने सम्भावना कतिको छ?
प्रहरीले भेटाउँछ, तर तपाईँको यही दिनमा भेटाउँछ, यही समयमा भेटाउँछ भनेर मैले ठोका गरेर भन्न मिलेन। एक महिनाभित्र भेटिन्छ,
भनेपछि लास भेटिन्छ,
लास भेटिन्छ, अनिवार्य रूपमा भेटिन्छ। नेपाली चेली हो, सास नभेटे पनि लास त भेटिन्छ, ग्यारेन्टी।
त्यो ग्यारेन्टी दिनुहुन्छ। यदि तपाईँलाई कसैले, हामीले यसभन्दा अगाडि कोही गुरुसँग उहाँको जन्म कुण्डली ल्यायो भने उहाँले भन्नुभयो सम्पूर्ण कुरा म पत्ता लगाइदिन्छु भन्दै गर्दा तपाईँलाई यस्तो ध्यान दृष्टिले यो कुरा हेर्नलाई, यस्तो कुराहरूलाई जोखाना हेर्नलाई चाहिँ त्यो सम्पूर्ण प्रमाण चाहिन्छ कि फोटोको भरमा हेर्नुहुन्छ?
यस्तो हो, मैले चाहिँ तपाईँको जोखाना हेर्नलाई एउटा तस्बिरबाट पनि हेर्छ, नामबाट पनि हेर्छ, चामलबाट पनि हेर्छ, दक्षिणकालीमा 33 कोटी देवी देवतालाई साथमा लिएर वीर उठाएर पनि हेरिन्छ होइन। देवी देवतालाई बोलाएर शिरमा बोलाएर अब मैले जतिखेर बोलाउँछु त्यतिखेर आउँछ। आएपछि यो मान्छेले यस्तो रोग बेटा छ भनिदियो भनेपछि मात्रै भन्ने हो कि मैले तपाईँको चामलबाट नि हेर्छु, पानीबाट पनि हेर्छु।
अब
पानी र आगोले कहिले पनि नराम्रो बोल्दैन।
त्यसो भए ममताको ग्रहदशा थियो कि ग्रहदशा नसारेको कारण हुन सक्छ होइन? हामी एकदम धर्मकर्ममा विश्वास गर्ने भएकोले कतै ग्रहदशाको कारण उनको यो खालको घटना घटेको त होइन?
उसको यस्तो हो, तपाईँको दिन दशा ग्रह भनेको आउँछ जान्छ आउँछ जान्छ, तर मान्छेको हातबाट मान्छे एकैचोटि मिटु भएर जानै पर्छ भनेर र कुनै पनि दिन दशाले भन्दैन कि। यस्तो हो कि तपाईँ दिन दशा आउँछ, ग्रह आउँछ, शान्ति गरेपछि त्यो अटोमेटिक तरिकाले कम हुँदै जान्छ। तर दिन दशा ग्रह काट्दाखेरि पनि तपाईँको आजभन्दा भोलि, भोलिभन्दा पर्सि कम हुँदै जाने हो। एकैचोटि आज काटेपछि भोलि नै हे भनेर जाने होइन, त्यो बिस्तारै जान्छ ग्रहहरू चाहिँ। अब उसको पनि ग्रह आयो, दिन दशा आयो होइन, उसको भन्दा नि उसको श्रीमानको आयो होइन, उसको श्रीमानको हातबाटै उसलाई मर्न चाहिँ देखेको रहेछ।
भनेपछि उहाँको श्रीमानको चाहिँ अहिले ग्रहदशा छ कि छैन?
उसको अब यस्तो हो त, यस्तो हो कि तपाईँको दिन दशा ग्रह नभएको भए उसको हातबाट मान्छे कसरी मर्यो?
अहिलेको दोष चाहिँ कसको हो, श्रीमानको कि श्रीमतीको?
श्रीमानको हात।
श्रीमानको हात, श्रीमानलाई चाहिँ ग्रहदशा आएको कारण उनको अहिले श्रीमती गायब भयो। अब तपाईँले भन्नुभयो एक महिनाभित्र त जिउँदो त भेटिन्न तर उनको शव भेटिन्छ भन्दै गर्दा
यस्तो हो तपाईँको अब मान्छे चाहिँ सासमा चाहिँ भेटिँदैन, सिधै लासमा भेटिने हो होइन। लास पनि तपाईँको अब माटोसँग मिल्ने बेला भइसक्यो होइन, यत्रो दिन भइसक्यो, हिजोको कुरा होइन, महिनौ दिन भइसक्यो। महिनौ दिनसम्म हुँदा पनि अमेरिकाको पुलिस प्रशासनले एउटा नेपाली चेलीबेटीको लास पत्ता लगाउन सकेको छैन। नेपालमा भए तपाईँको जे जसोसुकै भए पनि त्यो मान्छेले मान्छे मारेर जहाँसुकै बाएको भए पनि त्यसलाई 24 घन्टा 72 घन्टा 15 दिनभित्र पत्ता लाउँथ्यो नै होइन। अब यस्तो हो, त्यहाँको अब तपाईँको पुलिस प्रशासनको ध्यान जानु पर्यो, अलि ठुल्ठुलो मान्छेहरूको, मन्त्रीहरूको, त्यहाँको अब मान्छेहरू मन्त्रीहरूको अलि ठुल्ठुलो पावर फोर्स भएको मान्छेहरूको ध्यान आकर्षक जानु पर्यो कि।
भनेपछि अहिले
एउटा नेपाली चेली बन्ने बित्तिकै अब त्यो चाहिँ सानी आमाको छोरी होइन नि त।
हो।
मान्छे त तपाईँलाई काँधे पनि रगत रातै आउने हो, मलाई काँधा पनि रातै आउने हो होइन। अब त्यही कारणले गर्दाखेरि एउटा नेपाली चेलीबेटीको एउटा लास भनौँ न अहिलेसम्म ध्यान आकर्षक जान त गयो, तर राम्रोसँग गएको छैन कि।
कतै कतै भन्छन् धामी झाँक्रीले आत्मा बोलाउने भन्छन्, त्यो खालको शक्ति तपाईँकोमा छ कि छैन? यदि ममताको मृत्यु
यस्तो हो, आत्मा बोलायो भने तपाईँको उसको आत्मा मसँग आउँछ, तर अहिले आउँदैन। किन भन्दाखेरि ढ्याङ्ग्रो बजाउनु पर्छ, यसको लागि ढ्याङ्ग्रो बजाएर पुरै ध्यान दृष्टि गरेर अलि ठुलै होइन भनौँ वीर मसान खेलाएर वायु खेलाएर तान्ने हो मान्छेको होइन।
हो,
अब हामी झाँक्रीलाई भन्दा पनि उसको हंस बोलायो भने उसको कुलको मान्छेसँग आउने हो कि, बुझ्नु भएन?
ए हजुर,
उसको बाउसँग आउनु सक्छ, आमासँग आउनु सक्छ, दाजुभाइसँग आउनु सक्छ। उसको दाजुभाइ भोलि कुनै दिनमा तपाईँको बिरामी भएर धामी झाँक्रीकोमा गयो भने होइन, म यस्तो हो त्यस्तो हो, मलाई यसरी गरेर मारेको हो, म यो चेली हो भनेर आउँछ, नआउने होइन, आउँछ,
त्यो तपाईँले पनि गर्न सक्नुहुन्छ
सक्छु।
भनेपछि उहाँको माइती चाहिँ तपाईँको सम्पर्कमा आउनु पर्यो।
उहाँको माइती अब यस्तो हो, उहाँहरू अहिले अलिकति दुखित हुनुहुन्छ होइन, जहाँसम्म लाग्छ मलाई उहाँहरूलाई एकदम होइन सबैभन्दा ठुलो पीडामा कष्टमा छ क्या, दुःख कष्टमा छ उहाँहरू। किन भन्दाखेरि अब ममता काफ्ले पनि एउटा नेपाली चेली बेटीको छोरी हो होइन, अब उहाँ चाहिँ पराईको छोरी एनटेन बन्ने हुँदैन। अब पाउने बाउआमालाई चाहिँ कतिको माया ममता हुन्छ भने आफ्नो मनमा हुन्छ, दिलमा हुन्छ होइन, के कतिको माया छ आफ्नो सन्तानप्रति भनेर पाउने बाउआमालाई मात्रै थाहा हुन्छ कि। 9 महिना कोखमा राखेर होइन, कति दुःख कष्ट गरेर पाएको छोरी होइन, अब यस्तो केटाको हातमा परेर मेरो छोरी यस्तो भयो त्यस्तो भयो भनेर अहिले पनि उहाँको परिवार एकदम चिन्तितमा हुनुहुन्छ कि।
शोकमा हुनुहुन्छ। यो घडीमा उहाँलाई त्यति धेरै प्रश्न त गर्न नमिला, तर हामी चाहिँ विशेष गरी धर्म कर्ममा बढी विश्वास गर्ने भएको कारणले तपाईँलाई हामीले आज सोध्यौँ, तपाईँले जति देख्नुभयो त्यो भन्नुभयो। यसको अलावा कतिपयले चाहिँ भविष्यवाणी पनि गर्छन् भन्छ, तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
भविष्यवाणी भनेको तपाईँको यस्तो हो, अब जे जस्तो भोलिको दिनमा हुने चिज आज हुँदैन कि, भोलि जब भइसक्यो नि, अब भइसकेपछि तपाईँको गरेर हुँदैन कि, भनेर हुँदैन कि। त्यो मान्छेको दिन दशा छ, ग्रह छ, शनि ग्रह, मङ्गल, राहु, केतु, झन्डु, बृहस्पतिहरू छ, त्यसलाई काट्यो भने अब तपाईँको जस्तो सुकै दुर्घटनाबाट नि बच्न सकिन्छ भनौँ न।
अनि भोलिको भविष्य देख्न नसक्ने भए के भविष्यवाणी त?
भोलिको भविष्य बनाए तपाईँको यस्तो हो, आउनु पर्यो नि त सम्बन्धित ठाउँमा, हेराउनलाई आउनु पर्यो नि त।
त्यही त।
हेरिसकेपछि तपाईँको यस्तो यस्तो दिन दशा ग्रहहरू बिग्रिएको छ भनेपछि त्यो जुन व्यक्तिले जोखाना देखाउनुहुन्छ त्यो व्यक्ति अलि सचेत भएर बस्नु पर्यो नि त, होइन र?
हो हो।
कि कसो? मलाई चाहिँ जहाँसम्म लाग्छ काललाई चाहिँ कसैले पनि हटाउन सकिँदैन, चाहे त्यो धामी झाँक्री होस्, चाहे गुरु होस्, जेसुकै होस्, मसान हटाउँछ होइन, अगति विगतिहरूलाई हटाउँछ, तर काललाई कसैले पनि हटाउन सकिँदैन। भगवान नै झुक्नुपर्छ। काल बनेको चिज त्यस्तो हो, बाजा बजाएर आउँदैन,
भनेपछि काल भन्दाखेरि मलाई एउटा गजबको प्रश्न आयो, तपाईँहरूले चाहिँ काल आउँदैछ भनेर देख्नुहुन्छ कि देख्नुहुन्न?
देखिँदैन।
देखिँदैन। ग्रहदशाहरू देखिन्छ, भूतप्रेत लागेको देखिन्छ।
यस्तो हो तपाईँको काल बनेको चिज अब यस्तो हो, तपाईँको त्यो मान्छे बिरामी भयो होइन, एनटेन भयो, तपाईँको त्यहाँ अब दिन दशा ग्रहहरू हेर्दाखेरि उसको दिन दशा ग्रह बिग्रेको हुन्छ, शनि मङ्गल राहु केतु झन्डु बृहस्पति होइन। अब त्यसलाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला घेरेको हुन्छ कि, जम्बु भन्छ त्यसलाई, झन्डु खड्ग भन्छ। झन्डु खड्ग भनेको तपाईँको सबभन्दा ठुलो खड्ग, त्यो आएपछि चाहिँ तपाईँ काल आयो भन्छ कि, अब यसको बाँच्ने दिन धेरै दिन छैन भन्छ, तर 100मा 75% चाहिँ त्यो हटाउन सकिन्छ, त्यो ठुलो ग्रह भन्छ त्यसलाई
भनेपछि अहिले ममता चाहिँ झन्डु के भन्नुभयो, झन्डु कि के भन्नुभयो अरे?
झन्डु।
हो, त्यसमा थिए।
त्यसमा के होइन, त्यसले घेरेर लिएर गइसक्यो।
ए
कस्तो कुरा गर्नुभयो तपाईँले? झन्डु आएको भए तपाईँको धामी झाँक्री लाउँदाखेरि त्यसलाई कम गर्न सकिन्थ्यो, थाहा थिएन उहाँलाई, बिचरा उसलाई थाहा थिएन। झन्डुले घेरेर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला उसको घरको दैलोमा आएर उसलाई घेरेर लैसक्यो होइन।
हो
अब कसको, अब उसको घर परिवारमा कोसँग आएर त्यो सबभन्दा ठुलो ग्रह कसको बिग्रिया छ त होइन?
हो
दिनदशा जसको चाहिँ अब तपाईँको मान्छेको प्रेसर हाई भयो भन्छ नि, त्यसलाई प्रेसर हाई भएको होइन कि, त्यसलाई दिन लाग्यो हो, खड्क लाग्यो हो।
भनेपछि तपाईँले त विज्ञानलाई च्यालेन्ज गर्नुभयो त।
विज्ञानलाई भन्लाई तपाईँको यस्तो हो, त्यस जुनसुकै व्यक्तिको भए पनि तपाईँको प्रेसर हाई हुन्छ होइन। अब त्यो मान्छेको प्रेसर हाई हुने बित्तिकै त्यसको हेर्दाखेरि धामी झाँक्रीले हेर्दाखेरि तपाईँको शनि मङ्गल राहु केतु झन्डु बृहस्पतिहरू बिग्रेको हुन्छ। अब डक्टरले हेर्दाखेरि तपाईँको यस्तो प्रेसर बढेको छ है, यसरी ढल्न सक्छ है तपाईँ भनेर पठाउँछ नि, सिधा कुरो प्रश्न विचार। धामी झाँक्रीको ठाउँमा धामी झाँक्री ठुलो छ, म आफै पनि धेरै ठुलो व्यक्ति बनेर बनिनँ, धेरै सानो व्यक्ति पनि बनिनँ, म आफ्नो ठाउँमा जे छु ठिक छु होइन।
हो हो
अहिलेसम्म मैले काम गरेको बिरामीहरूको पनि तपाईँ कम्प्लेन आएको छैन होइन। मसँग अब सत्यता नभएको भए मैले त्यो काम गरेको मान्छेको रोग बेटा किन निको भयो? मैले उपचार गरेपछि त्यसको रोग बेटा च्यापिनु पर्ने होइन, हो कि नै?
हो हो।
अब विज्ञानलाई तपाईँले च्यालेन्ज दिनुभयो भन्नुभयो नि, विज्ञानलाई च्यालेन्ज दिए होइन मैले। यस्तो हो, तपाईँको दिनदशा बिग्रिया बेला प्रेसर पनि हाई देखाउँछ, सुगर देखाउँछ, ब्लड प्रेसर देखाउँछ होइन, सबै थोक बिग्रिन्छ कि।
अनि त्यो औषधि खाएपछि किन घट्छ त त्यसो भए?
यस्तो हो, तपाईँको औषधि कोही मान्छेलाई औषधि खाएर कम हुन्छ भने कोही मान्छेलाई झन् औषधि खाएपछि अलि माथि लेभलमा जान्छ, झन् झन् च्याप्दै जान्छ, हो कि नै?
हो।
यस्तो तपाईँको अब धामी झाँक्रीलाई नै धेरै विश्वास गर्नुपर्छ भनेर भन्नु छैन। किन भन्दाखेरि धामी झाँक्रीको ठाउँमा धामी झाँक्री छ, भगवानको ठाउँमा भगवान छ होइन, डक्टरको ठाउँमा डक्टर छ, पुलिसको ठाउँमा पुलिस ठुलो छ होइन, सबैलाई आफ्नो ठाउँमा आफै ठुलो छ नि त अहिलेसम्म, हो कि नै?
हो।
अब मेरो अहिले यहाँ बिरामी उपचार गर्न आउला, अब उसको ठाउँमा म ठुलो छु नि त, म बनेको एउटा गुरु हो होइन, दक्षिणकाली माताको भक्त हो, गोर्खाकाली माताको भक्त हो, मनोकामना आमाको भक्त हो। अब उसको ठाउँमा त म ठुलो हो नि त। त्यो बनेको एउटा बिरामी भयो मेरो लागि होइन, म बनेको उसको लागि एकछिनको लागि गुरु भयो।
हो।
अब मैले उसको उपचार गरिदिएपछि रोग व्यथा निको भयो भने ऊभन्दा म ठुलो होइन।
त्यसो भए यति बेला सामाजिक सञ्जालमा जो पनि धामी, जो पनि माता, जो पनि गुरु भन्दै आइरहेका हुन्छन्, खास धामी झाँक्री चाहिँ कस्ता हुन्छन्, कस्ता व्यक्तिलाई चाहिँ शक्ति दिएको हुन्छ कि जो पनि तपाईँले जस्तै माला लगाइहाल्ने, फेटा बानिहाल्यो भने धामी झाँक्री भइहालिन्छ?
अरे यार, तपाईँले यो प्रश्न गरेको कस्तो प्रश्न गर्नुभयो? यो फेटा लाउँदैमा, यो माला लाउँदैमा धामी झाँक्री हुन्छ भन्ने छैन नि त। किन भन्दाखेरि सत्ययुगदेखि होइन, हजुरबाउ बाउ बाजेजुको पालादेखि नै चल्दै आएको पेसा हो मेरो। पेसा बने मतलब अब तपाईँको यस्तो हो, मैले काम गर्दै आएको छु नि त। मेरो हजुरबाउ, हजुरबाउको पनि बाउ, हजुरबाउ, मेरो बाउ, म कति भयो? 4 पुस्ता भएन? 4 पुस्ता अगाडिदेखि मैले त काम गर्दै आएको हो। मेरो घरमा हेर्नुहोस् त बिरामी कतिको लाइन छ, मेरो घरमा हेर्नुहोस् कतिजनाको शिरमा देवी देवता चढ्छ, माटा चढ्छ होइन, त्यो आफ्नो ठाउँमा छ कि सब
भनेपछि पुस्ता हस्तान्तरण हुँदै तपाईँकोमा आइपुग्यो शक्ति, बाजेकोदेखि जिजु बाजेबाट बाजे, बाजेबाट बुवा, बुवाबाट तपाईँकोमा आएको हो शक्ति अहिले।
हो। यस्तो हो। अब तपाईँको राम्रो काम भनेको चिज बिस्तारै हुन्छ, तर अवश्य हुन्छ, हतारेर कुनै पनि काम हुँदैन। किन भन्दाखेरि राम्रो चिजलाई तपाईँले टाइम दिन सक्नु पर्यो, हो कि नै?
हो।
टाइम दियो, मौकामा चौका हान्न जानेन भने त्यो केही पनि काम छैन। तपाईँको त्यो जुन बिरामी हुन्छ त्यो बिरामी औँसी पूर्णिमा अथवा मङ्गलबार सोमबार टाइम मिलाएर भेट्यो भने, फुकफाक गऱ्यो भने पो बिस्तारै कम हुँदै जाने हो त।
ल ठिक छ, तपाईँको धामी झाँक्रीको चर्चा त गरौँला, तर यति बेला ममताको जुन विषय उठेको छ, ममताको विषयमा अमेरिका प्रहरीले सकेन, कुकुर लगाएर नि पत्ता लागेन, अमेरिकाबाट हुँदैन यो काम, पार लाग्दैन, अब नेपालबाट लानुपर्छ, शक्ति अर्थात् नेपाल प्रहरीले मात्रै सक्छ यो काम भनिएको छ। अहिलेको घटनाको तपाईँको ध्यान दृष्टिले हेरिदिनु होला, नेपाल प्रहरीले सक्छ कि अहिलेको अमेरिकन प्रहरीले नै यो घटनालाई साम्य गराउँछ?
यस्तो हो, तपाईँको ध्यान आकर्षित भएपछि जोसुकैले पनि सक्छ।
भनेपछि तपाईँलाई
अब अमेरिकाको पुलिसले नै सक्छ, नेपाली पुलिसले मात्रै सक्छ भन्ने हुँदैन। राम्रोसँग ध्यान आकर्षित जानु पर्यो नि त, होइन?
त्यसो भए तपाईँले सरकारलाई च्यालेन्ज गर्दै गर्दा भोलि कसैले भन्ला नि त, ए झाँक्री अमितलाई चाहिँ अमेरिका लैजाउँ न त, उसले पत्ता लगाउँछ भने तपाईँ लानु सक्नुहुन्छ?
लिएर जाउँ त मलाई, म गएर पत्ता लगाउँछु त्यहाँ, ग्यारेन्टी हो।
ग्यारेन्टी हो?
किन होइन?
भोलि फेरि भोलि अहिले मिडियामा बोले जस्तो हुँदैन, को लानुपर्छ, कसलाई लानुपर्छ तपाईँलाई?
म मात्रै लिएर गएर हुँदैन नि त, म मात्रै लिएर गएर हुँदैन नि त। मलाई चाहियो, मेरो चेला चाहियो होइन, दक्षिणकाली मातालाई शिरमा बोकेर जानु पर्यो, मनोकामना आमालाई बोकेर जानु पर्यो, भिर बोकेर जानु पर्यो, यतिकै गएर हुन्छ?
भनेपछि एउटा झाँक्रीले अब अमेरिका जानलाई यहाँ भाकल गरेर शिरमा बुझाएर लिएर जाने हो फेरि?
अरे यार, म त जहाँसुकै गए पनि मेरो शिरमा भएको भगवान त तपाईँको सात समुद्र पारी गए पनि मैले बोलाएपछि आइहाल्छ नि।
त्यो त तपाईँको जिम्मा भयो, हामीले त तपाईँलाई भोलि टिकट कटाइदिने।
त्यो तपाईँको जिम्मा हो, त्यो मेरो जिम्मा हो। देवी देवता बोकेर जाने मेरो जिम्मा हो, चेला र गुरु बोकेर जाने त तपाईँको जिम्मा होइन र।
गुरु अझै संवेदनशील भएर बोल्नु होला, तपाईँ क्यामेरामा कैद हुनुभएको छ, तपाईँलाई भोलि यही
कस्तो संवेदनशील भने मलाई लिएर जानुहोस् कि म पटा ल्याइदिन्छु।
तपाईँले राज्यलाई च्यालेन्ज दिनुभएको छ।
राज्यलाई च्यालेन्ज दिए होइन कि तपाईँको त्यहाँ एक महिना भइसक्यो नेपाली चेली होइन, कि सास पटा लाउनु पर्यो कि लास पटा लाउनु पर्यो, हो कि नै?
हो हो,
अब अहिलेसम्म एक महिनासम्म पनि तपाईँको मान्छे पटा नलगाएपछि त
मेरो शब्द अपमान हुन सक्छ, तपाईँ जस्तो एउटा बालकलाई भोलि
बालक कस्तो बालक देखिनु भयो तपाईँ? मलाई सानो देखेर बालक भने
नाथे एउटा सानो बालकले यो हामीसँग च्यालेन्ज गर्ने भनेर तपाईँभन्दा ठुलो गुरु आउनु होला।
दामी सामीसँग च्यालेन्ज गर्ने होइन, मैले तपाईँसँग च्यालेन्ज गर्नु बसे होइन नि त। म यहाँ म त बिरामीको उपचार गर्न बसे हो।
होइन त
आउनुहोस् कि मसँग आउनुहोस्, जस्तो सुकै बिरामी पनि तपाईँको होइन, आउनुहोस्।
बिरामी अलग कुरो हो, तपाईँले त अहिले ममता कहाँ छ भनेर पत्ता लगाउनु भने तपाईँको लागि सबभन्दा ठुलो यो हुन्छ।
ममताको लास दक्षिण दिशामा छ के, दक्षिण दिशामा छ। तपाईँको त्यहाँ राम्रोसँग ध्यान आकर्षित गरेर मान्छे खटाउनु पर्यो।
त्यसो भए कसरी राखेको छ, गाडेर राखेको छ, माथि के राखेको छ भन्नुहोस्?
गाडेर राखेको हुन्छ यार, माथिबाट भए पनि त झोले पनि देखिहाल्छ नि होइन र?
हो, हो।
हो कि होइन? माथिबाट त्यहाँ एउटा भकुण्डो फालेर राख्यो भने त तपाईँको देखिन्छ, संसारले देखिन्छ।
एउटा लास, एउटा शरीर हो।
माटो मुनि गाडेर नराखेको भए त सबैले देखिहाल्थ्यो नि।
भनेपछि तपाईँले त्यति बेला अमेरिकी प्रहरीलाई नै च्यालेन्ज दिने गरी आफ्नो शक्ति देखाउनु भयो।
अमेरिकी पुलिसलाई पनि मैले च्यालेन्ज गरेँ होइन, त्यहाँ राम्रोसँग ध्यान आकर्षित गरेर हेर्नु न, होइन?
हो।
ध्यान आकर्षित पुऱ्याएर राम्रोसँग राम्रो माध्यमले हेर्नु पर्यो नि त। त्यो हावाहुरी तरिकामा टोइलेटभित्र छिरायो भने छ, समुद्रमा फाल्यो भने छ, घरको दैलोमै तपाईँको पुरेर राख्यो भने छ, के हो यो? नानाथरी कुरा गरेर हुन्छ
भनेपछि समुद्रमा फ्यालेको पनि होइन, टोइलेटमा हालेको पनि होइन, दक्षिण दिशामा गाडेर राख छ, ग्यारेन्टी दिनुहुन्छ।
होइन? दक्षिण दिशामा तपाईँको छ, ग्यारेन्टी ठोकुवाका साथमा भन्दिनँ होइन, तपाईँ दक्षिण दिशामा छ के?
तपाईँ जानु नसकेको खण्डमा तपाईँ जस्ता शक्तिशाली गुरुहरू होइन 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 होइन, तपाईँ जानु सक्नु भएन भने त्यहाँ रहेका धामी झाँक्रीले चाहिँ यो खालको ध्यान दृष्टिले देख्न सक्छै सक्दैन।
मसँग केही पनि छैन, म कसरी जाने? सकिन्छ।
भनेपछि
राम्रो सत्यता झाँक्री हो भने देखिन्छ, त्यो पैसा कमाउन फलाना जिस्का बसेको भए कसैले देखिँदैन।
तपाईँ चाहिँ सेवा नै गर्नु बस्नु भएको।
अरे यार, मैले कोसँग कति पैसा लिएर उपचार गरेको छु? सामान किन्नलाई र मैले मेरो घर खेत बेचेर ल्याएर पैसा उपचार गर्ने कुरो भएन। तपाईँको अब दुःख पाएर झारफुक गरेर निको हुन्छ भने आउनुहोस्, म गरिदिन्छु।
भनेपछि अमेरिका जानलाई तपाईँलाई टिकट चाहियो कि तपाईँ निःशुल्क गएर त्यहाँनिर लगिदियो भने तपाईँलाई पैसा लाग्छ कि लाग्दैन?
लाग्दैन, निःशुल्क हो।
निःशुल्क गरिदिनुहुन्छ, खोजेर पत्ता लगाएर ल्याइदिनुहुन्छ।
यस्तो हो यार, तपाईँको अमेरिका जस्तो ठाउँ भोलि गएर यसले मसँग च्यालेन्ज गर्यो भनेर भोलि मलाई त्यहाँ गुन्डा गरिदियो होला, पुलिस प्रशासनले गोली हान्ला होइन र?
हो।
त्यहाँ जे पनि हुनसक्छ। नेपाल होइन नि त, त्यो आफ्नो ठाउँ होइन नि त, अर्काको ठाउँ हो। कम दुःख हुन्छ। तपाईँ गएछ अहिलेसम्म विदेश गएछ?
छैन छैन।
नेपाली चेलीबेटीले दुःख पाउने ठाउँ भनेकै विदेश हो। नेपालमा केही गर्न सकेन, म विदेश जान्छु भनेर तपाईँको नेपालको एयरपोर्टबाट प्लेन चढ्दाखेरि कतिको आँसु झर्छ तपाईँले देख्नु भएको छ अहिलेसम्म? देख्नु भएको छैन?
देखेछु देखेछु।
देख्नु भएको छ होइन? कतिको आँसु झर्छ?
अब गनिन्न हेर्नु गुरु त्यो कुरा।
यस्तो हो, तपाईँको नेपालमा केही गर्न सकिँदैन, विदेश जाने मेरो कर्तव्य बाध्यता हो भनेर जान्छ नि। कुनै चेलीबेटीले राम्रो पनि ठाउँमा परेको छ, कमाउन पनि सकेको छ होइन, आफ्नो मन खुसी इच्छाले त्यहाँ अब साथीभाइ दाजुभाइ इष्टमिष्ट भेटघाट पनि हुन पाएछ। अब कोही चेलीबेटी तपाईँको राम्रो काममा परेन, यसो भयो त्यसो भयो भनेर कति आएर हुन्छ। मैले पनि तपाईँको रसुवाको दिदीबहिनीहरूसँग मेरो राम्रो चिनजान छ होइन।
हजुर हो।
अब उहाँहरू पनि कति ठाउँमा कतिजना फसेको छ। अब आफन्तले मेरो यही मान्छेले यति पैसा खाइदियो गुरुबा भनेर नि कति बनेको छ कि होइन।
हो।
अब त्यो अब दिदीबहिनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूले विश्वास गर्नुभन्दा अगाडि सचेत भएर विश्वास गर्नु पर्यो कि यो मान्छेको मलाई यति पर्सेन्ट विश्वास लाग्छ अनि मात्रै मैले सङ्गत गर्ने हो भनेर सचेत नेपाली दिदीबहिनीहरू।
ठिक छ गुरु।
यस्तो हो, तपाईँको आफ्नै बिहे गरेर बच्चा भइसकेको श्रीमानको त यहाँ तपाईँको विश्वास देखेन। त्यो जब फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा 2-4 दिन बोलेर तपाईँको त्यो विश्वासै दिलाउँछ होला त्यसले होइन। मानौ विश्वास दिलाउँछ, म तिमीलाई यस्तो गर्छु, बिहे गर्छु, फलाना डिस्का होइन, ठुल्ठुलो सपना देखाउँछ। लास्टमा त्यो दिदीबहिनीहरूले दुःख पायो भने त आकाशबाट तपाईँको एकैचोटि समुद्रमा फालिदिए जतिको भएन। हुन्छ कि हुँदैन?
हुन्छ।
तपाईँलाई नै हुन्छ, मलाई नै हुन्छ, हो कि होइन?
हो, ठिक छ। जुन ममता काफ्लेको बिचमा तपाईँले जसरी एउटा ध्यान दृष्टिले देख्नुभयो त्यो कुरा भनिदिनु भयो र तपाईँले यति बेला च्यालेन्ज पनि गर्नुभएको छ, यदि मलाई त्यहाँ लग्यो भने म देखाएर लास या होइन लासै तपाईँले चाहिँ म देखाइदिन्छु भन्ने खालको एउटा।
अरे यार तपाईँको यस्तो हो, मैले मात्रै भने होइन, तपाईँको अहिले हजारौँजना जाँग्री, हजारौँजना माताले त्यो यस्तो ठाउँमा छ त्यस्तो ठाउँमा छ भनेर भनिरहेको छ। कसरी पत्ता लगाउने त होइन?
हो।
त्यहाँ गएपछि तपाईँको एउटा घर बनाउनलाई त माटोको जोखाना हेर्नुपर्छ पहिलो सुरुमा। यो ठाउँमा यो घर बनाउने ठाउँमा तपाईँ वायु पिचास, काँचो पिचास, मसानहरू छ कि छैन भनेर माटोबाट जोखाना हेरेर सुँगेको भरमा थाहा हुन्छ। अब त्यहाँ तपाईँको राम्रोसँग ध्यान आकर्षित गरेर होइन त्यहाँ खोजी तलास गर्यो भने भेटिन्छ कि दक्षिण साइडमा छ होइन।
हस्।
तपाईँको अब यस्तो हो, भेटिन्छ तपाईँको, तर अब धेरै दिन भइसक्यो, धेरै ढिला भइसक्यो, लगभग तपाईँ एक महिनै हुन लागिसक्यो।
गुरु अब केही गरी भेटेन भने हामी तपाईँलाई फेरि पूर्णत यहाँ आएर क्यामेरामा तपाईँको जवाफ माग्नेछौँ। अहिले महत्त्वपूर्ण समय समाप्तको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।